नमस्ते। आज चाहिँ हामी हाम्रो यहाँ सैनिक भाषामा पल्टनको आज रेजिमेन्टल बर्थडे हो, त्यही भएर क्युजी क्विन्स गोर्खा इन्जिनियर्सको। अनि आज हामी हाम्रो नाना पनि यहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ आज फर्स्ट टाइम युकेमा गरेर चाहिँ हामी जाँदैछौँ। मेरो म्याडम चाहिँ उठ्नुभएको लाएर अब जानलाई तयारी, अब के अरे फुपूसँग बस्छ, हामी देवी दाइरामा चाहिँ पछाडि बस्छौँ है त। यो हाम्रो देवी दाजु।
हेलो नमस्कार है वीरेन भाइ, आज 77 क्युजीको बर्थडेमा आज सामेल हुनलाई लागिरहेको छु।
लो लो दाजु धन्यवाद। आज हामी धेरै वर्षमा है दाजु, कति वर्ष भयो हामी के अरे किन
धेरै वर्षमा म पुरा अर्को साल त आएको थिएँ, तर यसपालि चाहिँ पोहोर चाहिँ के भ्याएन।
होइन, सधैँ ऊ हुन्छ नि त हाम्रो के अरे याखाको एजिएम हुन्छ, त्यही भएर हामी भ्याइँदैन प्रायः गरेर।
एजिएम
यसपालि पनि अस्तिको एक हप्ता अगाडि भएकोले गर्दाखेरि मात्रै हो।
भ्याइयो
अनि भाइ यो त्यसले गर्दा यस्तै छ साथीहरू। हाम्रो के अरे उस हुने चाहिँ हाम्रो विशेष गरेर हाम्रो देशवासीहरूको बिहा भोज बत्यारहरू चाहिने यहाँनिर, अनि धेरै सभा सम्मेलनहरू चाहिँ यो घरमा हुने गर्छ। त्यही भएर हामी दाजु र भाइ चाहिँ चडक्क परेर धेरै सालको बादमा है दाजु, के अरे 66 91 र 2805
धेरै सालको बादमा 77
77 उस वार्षिक उत्सव अरे चाहिने के अरे गर्दाखेरि अब कस्तो हुन्छ त्यहाँभित्र गएर हेरौँ।
पुराने पुराने गुरुहरू भेटिन्छ।
जे होस्, let's see. हेर्नुहोस् है,
ल है हजुर, welcome to Queens Gorkha Engineers annual get together
हेर्नुहोस् त यहाँनिर के के लेखेको छ हजुर आफै पढ्नु होला। सो यहाँ रिसेप्सनमा नि लेखेर नै छ, तर अब त्यही सम्झिनु पऱ्यो।
77।
ए अँ,
मेरो लेखे।
यो चाहिँ हाम्रो पुरानो दाजुहरू हुनुहुन्छ। यहाँ पनि हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ राजनीतिको कुरा हुँदैछ कि जस्तो छ। नमस्कार है गुरुजीहरू।
होइन यो मान्छे त होइन लन्डन बस्छ होइन र?
हेलो, के छ त? म त अरे अझै उतातिर हो।
आँखा यार,
तर खाने मान्छेको त सधैँ यस्तै तर हुन्छ क्या, हेर्नु नि।
साइज पनि हेरेन नखाने मान्छेहरू यस्तो।
त्यही त भनेको त तर। यहाँको स्ट्याटसहरू चाहिँ यस्तो रहेछ है हजुर। यहाँनिर भुटहरू चाहिँ छोपिएको छ, अझै चाहिँ यहाँ अझै छ, ल्यापटप छ, उहाँ चाहिँ खानाहरू छ। यो चाहिँ ड्रिङ्क्सहरू हुने रहेछ। पुरानेहरू हुनुहुन्छ। ए हाम्रो हिरो दाईहरू, आमामामा हिरो दाईहरू हो। अब भोलि पर्सि बिर्सिन्छ नि त हौ दाजु। अब बिर्सेला बिर्सेला जस्तो नाम त अझैसम्म त थाहा छ है। यस्तो नि त अलि उहाँहरूको मौका छ क्या यसो अलिअलि पाउन्ड मार्ने, हामीलाई चाहिँ पाउन्डले पुग्दै आएको हो होइन, कलिलो मान्छेले गर्नु पऱ्यो नि। यहाँ मेरो विशेष दाईहरू हुनुहुन्छ, हाम्रो सुभाष दाजु, आस, अनि
नमस्कार।
हाम्रो ओम सर, राम राम, उहाँ चाहिँ आरएसएम।
धेरै धेरै नमस्कार। सालको हाम्रो इन्जिनियरको बर्थडे साथै दसैँ पनि भन्न पर्यो।
लो लो हजुर, तपाईँको राम्रो छ है।
स्वास्थ्यको, परिवारको
लो त नि, उहाँ त खतरा छ नि हजुर, गेसोको प्रवक्ता नि हो नि हजुर उहाँ है।
नजाने।
डाक्टर धनबहादुर गुरुङ अघि भर्खर यहीँ थियो। यता बाहिर बारमा छ छैन है? ओके, जस अहिले उहाँको नाम चाहिँ पुकारेको थियो भनेर भनिदिनुहोस्। यता बुहारी सालीले सुनेको छ होला। उहाँ चाहिँ
यहाँनिर पुरानो दाईहरू छ, म चिन्दिनँ, यता तपाईँहरू चिन्नुहोस् है।
धम्पुसको चाहिँ धम्पुस गाउँको चाहिँ अध्यक्ष सम्हालेको छ। उहाँलाई ताली प्लिज।
हाम्रो
के के कमी कमजोरी भयो त्यसलाई चाहिँ समावेश गर्ने अनि रेकमेन्डेसनहरू सल्लाहहरू लिएर यसलाई चाहिँ फाइनलाइज गरेर आज हामी यहाँ छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै हाम्रो तर्फबाट चाहिँ धन्यवाद दिनुपर्छ। विशेष।
खिच्नुहुन्छ, उहाँले न्युज पत्रिकातिर लगाइदिनुहुन्छ है। फेरि हाम्रो नम्बरीतिर पनि फेरि मैले बोलाउँछु क्या बेला बेला। यसो भन्दै मेरो लिस्ट हेर्दाखेरि चाहिँ यसपल्ट एकदमै कम्पिटिसन पऱ्यो यो एटेन्डेन्ट टर्न अप लिस्टमा। यसपल्ट 32 ट्रेनिङ पार्टी र 33 ट्रेनिङ पार्टी बराबर भयो। अब अहिले भर्खरै चेन्ज फेन भन्थ्यो गड नोज, तर हिजोको मेरो वर्कआउट गर्दाखेरि अरू बेला जहिले नै एटेन्डेन्समा 32 ट्रेनिङ पार्टीले जित्थ्यो, म चाहिँ स्टिल 32 ट्रेनिङ पार्टी नै लिडमा छ। कारण अब 33 ट्रेनिङ पार्टी त अब 101 जनाको लट हो, भरे 32 ट्रेनिङ पार्टी चाहिँ उनीहरू 67 जनाको लट हुनुपर्छ होइन, 67 जना हो होइन गर्नु पऱ्यो।
धेरै भेट्यो त सुनिल यार। हाम्रो पनि लन्डनमा हुन्छ होला नम्बरी पार्टी, त्यही भएर।
सर्वप्रथम क्याप्टन सिबी, जति पनि यहाँ स्टेज म पछाडिको यो स्टेजको काम चाहिँ क्याप्टन सिबी भाइले, अनि तपाईँको अगाडि यो जुन चाहिँ यो भासहरू फुलहरू डेकोरेसन गरेको उहाँको धेरै पसिना गएको छ। र अब अरू मेम्बर्सहरू म इन ऱ्यान्डम अर्डर म गर्छु। हाम्रो 17 71 टङको म भइहाल्यो कि क्याप्टन तीर्थमान गुरुङ, मेरो राइटमा कर्पोरल अमर मल्ल र कर्पोरल कोसिराम गुरुङ, सार्जन ठेगान सिंह गुरुङ, Sergeant Devkaji Gurung, staff Ram Bahadur Gurung, Captain Chili Gurung, Major Lama Ghale MBE र 111 Kumar Gurung.
आमामा हेर्छ त हेर यहाँ हो। ल गुरुजीहरू ल है, हात मिलाइ हजुर। ल हजुर नमस्कार हजुर। नमस्कार हजुर। विशेष गुरुजीहरूसँग भेट्नु आएको क्या चाहिँ विशेष गुरुजीहरू।
ताली प्लिज।
ल हजुर विशेष गुरुजीहरू है। ल हात फेरि मिलाउनु हजुर भोला गुरुजी। ल हजुर खुसी लाग्यो।
अन्त फोटो खिच्नु भएको छ।
हामी चाहिँ फोटो खिच्नुलाई तयार हुँदैछौँ अहिले।
तपाईँहरू यो लाइनमा उभिनुहोस् है। हुन्छ, धेरै पछि भेट्यो कि? दुईजना एक्सक्युज माग्नु होइन। हो, त्यही छ। फोटो खिच, एटु फोटो खिच्नु गएछ त्यो यो जेबी साहब हो, जेबी साहब सिबीलाई राख्नु है त, सिबी ठाउँ। ओके।
म त त्यो ड्युटी लोभ गरेर पो नगयो होला भन्ने पार्छ क्या हजुर, है हजुर। अनि एउटा अप्सन चाहिँ मैले चाहिँ नर्मल क्यामेराबाट मात्रै चाहिँ फोटो मात्रै खिच्छु। एउटा चाहिँ अप्सन चाहिँ 9वटा फन्का घुम्दै चाहिँ खिच्छु, एउटा अप्सन चाहिँ छेउबाट चाहिँ सारा चाहिँ खिच्छु क्या है हजुर। हाम्रो के भन्छ नम्बर साहबको छेउमा चाहिँ म बस्न आउँछु है। यहाँ 7 सेकेन्डको चाहिँ मैले टाइमर राखेको छु, 7 सेकेन्डमा म उता पुग्नु सक्छ क्या।
यो चाहिँ लेडिज फोटोग्राफ भइरहेछ यहाँ।
आफू चाहिँ कहाँ बस्नु भने
क्युजीको तिनजना मात्रै भएछ आज चाहिँ नम्बरी। तिनजना त भएर म एकजना, चारजना जम्मा। औ अनि कतातिर हो? आऊ। यहाँको वरिपरि चाहिँ यस्तो छ। आज हामी आजको कार्यक्रमको भोज मोटामोटी खाइसकियो। अनि पर हाम्रो टिम चाहिँ आउनुहुँदैछ, म चाहिँ गाडी लिएर जानु पर्यो। स्कुल हो खासमा चाहिँ, हजुर सेमुअल खटीको स्कुल भन्ने चाहिँ कलेज पनि भन्छ, यहाँ कलेज पनि छ के अरे। यहाँ हाम्रो देवी दाजु घरमा हामी ड्रप गर्न आँटेको। अनि दाजुको यहाँनिर एउटा यसो काममा जाने। अनि उहाँको फुलबारी हेर्नु न, गोदावरी सबै कोपिलो बसेछ
नमस्ते। भर्खरै
त है, तिहार जस्तै झपक्कै भएछ।
को पाका र बुढो यसपालि त फलाएको छ नि,
यहाँ देवी दाईको यहाँ हेर्नु त है, हेर्नु त है, हेर्नु त है, ए करेला यस्तो फलेछ हाम्रो दाजुको।
फलाएको छ यसपालि त।
हेर्नु त सयपत्री
बिउ उहाँहरूले दिनुभएको बिउ हो, कसले दिनु?
खोइ खोइ कसले दिएको बिउ हो?
त्यही हुनुपर्ने,
उहाँले पनि दिनुभएको बिउ त।
यस
बिउ चाहिँ कान्छाले नै दिएको होला।
यो होला है यो।
सयपत्री कत्रो कत्रो सँग रहेछ।
त्यहाँदेखि एउटा यो बोरामा रोपेको त, बोरामा रोपेको, यसमा रोपेको एउटा, यसमै एउटा चाहिँ त्यहाँ छ
होइन कति ठुलो यो होइन बोरैकै हो दाजु, यति ठुलो
ए
यो। त्यहाँदेखि अर्को त
दाना पनि ठुल्ठुलो
चिल्लो चिल्लो पनि रहेछ उहाँ।
आसफोर्टबाट लिएको त हरियो चाहिँ उता पछाडिपट्टि।
ले दाजुकोमा हेर्दै हाम्रो ठुलो भाइले चाहिँ हेर्नु त राम्रै फलाएको छ हेर्नुहोस् है।
यो अलिकति यो छिपिँदैन कि यो बिउ राखौँ भनेको यो अलिकति
छिपिन्छ दाजु।
छिपिसक्यो नि दाजु यो त। अब
त्यो त चिसो चिसो लागेको छ।
दाजुले आसपोर्टबाट ल्याउनु भएको र यो चाहिँ यस्तो छ।
जेठी सासूको छोरीले दिइपठाएको थियो।
हेर्नु त
यो चाहिँ भ्याउता छ देख्छु,
कहाँबाट ल्याउनु भएको र त्यो चाहिँ
यो चाहिँ आसफोर्टबाट
बेउता जस्तो। अनि यो उयो फर्सिरहेछ दाजु,
भ्याउता। यो एउटा फर्सी यो कता झुक्किएर यति हो यसपालिको, यो सालको यति नै हो।
यहाँनिर फर्सिरहेछ यहाँ। यहाँ हाम्रो ठुलो भाइ हो के अरे करेला बारीको ऊ चाहिँ ऊ त्यो के अरे एप्पल पनि छ नि त, मजाले फलेको
यो तिमीले दिएको बिरुवा होइन, एकदम थुप्रो फलेको थियो तर लोथर्केले खाइसक्यो।
हो त। हो है, मिठो त मिठो हुन्छ है यो।
अनि तिमीले दिएको
अँ यो मालिङ्गो।
के हो यो मालिङ्गो?
ओके।
9-10जना टिपेको, 9-10जना टिपेको एकदम मिठो छ क्या, रसिलो छ।
हेर यहाँ मिठो हुन्छ। स्पार्टन भन्छ यो हाम्रो एलिसाको बिहाको साल हामीले एउटा मेमोरीको लागि किनेको। अनि त्यति बेला दाजुलाई पनि साह्रो पौरेखिन हुन्छ हाम्रो दाजु।
अनि त्यो वाकिङमा हो कि कता,
हेर्नु न यस्तो छ यो,
जे होस् मिठो छ।
कति ठुल्ठुलो दाना पनि छ, मिठो छ यो त। रहेछ नि त दाजु।
ए त्यहाँ अर्को रहेछ,
गट्टा त्यो न अब तपाईँले नदेख्नु भएको चाहिँ त्यो मेरो हुने भयो। ओ मजाले फल्यो, एप्पल त राम्रो फलेर छ है दाजु, भित्र पनि छ।
थुप्रो फलेको थियो क्या, तर त लोथर यो चाहिँ
हेर्नु त दाजुले बिउ, यसको चाहिँ हामी आगो फलाएर खाने, यस्तो मिठो छ कि यो।
मैले भनिसकेँ
यहाँ चाहिँ नि वाबु जस्तो फलेछ यो, क्या फेरि काँक्रा बिग्रिएछ
अब त्यो त फलेपछि सबैलाई बाँड्छु नि।
पर्दैन पर्दैन दिदी है, हामी खाइसक्छ।
साह्रै ठुलो यो त, मजाको फलेछ।
त्यो चाहिँ
हामीले पनि पकायौँ पहिला, तर फल पाकेन।
पर्दैन पर्दैन पर्दैन
पाक्छ यहाँ त, पाक्छ।
ऊ त्यो एउटा टिप दिनु न बहिनीहरूलाई,
पर्दैन
खानु पर्दैन अहिले गरौँ न नि,
भाइ र बहिनीलाई के पाउँछ?
पर्दैन पर्दैन।
अरू चाहिँ यसो भिडियो चाहिँ
मेरो चाहिँ फोटो ननिकाल्नु यस्तो गतिको भित्र। अब के
अलिकति त हाम्रो भाउजू,
आमामामा
गार्डन अरे
हाम्रो ठुलो भाइको के अरे स्विट हार्ट, उता चाहिँ मेरो स्विट हार्ट, त्यसको बाजे।
ठुलो भाइको ठुलो बहिनी त ठुलो।
दिदी भयो, हामीले अस्ति खाइसकेको त
नटिप्नु नटिप्नु, हामी ऊ भइहाल्छ।
हरियो
ऊ त्यो पर त्यो सेतो हेर्दा चाहिँ मैले नमिठो भनेको, तर त्यसको बाजे यस्तो मिठो रहन्छ।
पाएको थियो लस लस त्यस्तै गुलियो त्यस्तै क्या।
यता भित्र पनि काङ्कुटी काङ्कुटीहरू रहेछ।
अलिकति।
चाहिँ हामी यस्तो भित्र पनि रोप्नुपर्छ।
अनि हाम्रो देवी र भक्त भाउजूको घरमा यहाँ यस्तो छ, पूजा गर्नुहुन्छ यहाँ।
ओइ सारा आइज है, अङ्कल आन्टी आउनु भएको छ।
अनि हेर्नु न, यसपालि चाहिँ उहाँहरूको अर्किड चाहिँ अलिक नभएको जस्तो रहेछ, छैन अर्किड त यति धेरै हुन्छ यहाँ कि तपाईँको
अर्किड त सबै गयो भाइ हाम्रो त। खै यो किची किची भइरहेछ कि भाइ यहाँ केटाहरू कराई कराई गर्छ।
यहाँ त
अब कहाँ राख्नु ठाउँ?
अर्किड यसपालि छैन रहेछ है, तर तुलसी चाहिँ छ।
सबै अस्ति नै फुलेर झरेको भाइ। फेरि सागाले उता र उति सानी हिँड्छ।
जो अन्तमा हामी चाहिँ देवी दाजुकोमा एकछिन खाजा पानी फेरि त्यही पनि भयो, उहाँहरू गएपछि खानैपर्छ। खाइसकेपछि उहाँहरूकोमा फलेको एप्पल, यो स्पार्टन एप्पल भन्छ, मिठो हुन्छ। अनि यो काँक्रा देख्नुहुन्छ अलिक बाङ्गो चाहिँ बाङ्गो छ, योभन्दा सिधा अलिक ठुलो चाहिँ अस्ति लिएर खाएको। यो काँक्रा यस्तो मिठो छ कि, यस्तो मिठो छ कि यो जिन्दगीमा योभन्दा मिठो काँक्रा खाएको थिइनँ अहिलेसम्म। मेरो माइन्डमा चाहिँ के छ भने यो सेतो काँक्रा कराक कराक हुन्छ भन्ने थियो, गाउँघरमा त्यस्तै कराक कराक खाएको थियौँ, त्यस्तो लाग्छ। अनि एकदम हरियोमा एकदम डार्क ग्रिन चाहिँ मिठो जस्तो लाग्थ्यो।
तर यो त यति मिठो छ खै कल्पना नगरौँ, यस्तो चाहिँ मैले खाएको थिइनँ। काँक्रा एकदम बेस्ट काँक्रा छ भन्दै आज चाहिँ हाम्रो क्युजीडेको पनि रमाइलोसँग बितायौँ। अनि नेक्स्ट इयर फेरि भेट्ने आशा गर्दै बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, गुड नाइट।